जेनजीले नबुझेको कुरा, नबुझेको भाषा नबुझेको होइन। हामीले भन्छौँ जेनजीले कुरै बुझेन, जेनजीले कुरा नबुझेको होइन, त्यो पिँढीले कुरा नबुझेको होइन। भ्रष्टाचार गर्ने तर भ्रष्टाचारको विरोध गर्ने, यो अन्तर्विरोध नबुझेको हो उसले चाहिँ, यसमा अलमलमा परेको हो त्यसले। आजसम्म जे विध्वंस भयो, आज राजनीतिले जसरी घुँडा टेक्यो, राज्यले घुँडा टेक्यो, पार्टीहरूले घुँडा टेके, नेताहरूले घुँडा टेके, यसबाट अब मुलुकलाई फेरि बिउताउँदै समेट्दै अगाडि लिएर जाने यो ठ्याक्क बिन्दुमा छौँ। राजनीतिक पार्टीहरूमा यत्रो भएर पनि अलिकति सुधारको जुन सम्भावना देखिया छैन, यसले गर्दाखेरि चाहिँ अरू सङ्कट हामी कहाँ थपिने स्थिति छ। अहिले जे जे घटनाहरू घटे त्यो मेरो लागि वास्तवमा नयाँ होइन। कसको घर जल्यो, कुन घर जल्यो भन्ने मात्रै फरक हो, नत्र भने घरहरू जल्छन् भन्ने कुरा देखिन्थ्यो। केही अशुभ सङ्केतहरू अझै बढ्दैछ। मैले धेरै पटक भनेको छु कि राजनीतिक पार्टीहरू नसुध्रिने हो भने यो नेपाली जातका दुर्दिनहरू अझै बाँकी छन् भन्दै आएको। राजनीतिक पार्टीहरू जनतामा जान सक्दैनन् र समाजका पुराना परम्पराका राष्ट्रवादी भनिने शक्तिहरू चाहिँ अरू सामाजिक लफङ्गाहरूलाई जम्मा गरेर यिनीहरूले चाहिँ संविधानको विरुद्धमा गतिविधि सुरु गर्नेछन्। यो मुलुक एक हिसाबले भन्ने हो भने बहुपक्षीय द्वन्द्वमा फस्न सक्ने खतरातर्फ जान्छ। त्यसमा देशभित्रका बाहिरका खास गरी भूराजनीतिक शक्तिहरूले अझै बढी खेल्दै जान्छन् र हामी निर्वाचन गर्न नसक्ने अवस्थामा पुग्छौँ। राजनीतिक सामाजिक जराजुरी अहिले तत्काल जेनजीको नाममा बनेको भए पनि त्यसले यी सबै सङ्कट समाधान गर्न रातारात उसलाई गाह्रो हुँदै जान्छ, त्यसले नियन्त्रण गर्न सक्दैन, त्यो नालायक हुँदै जान्छ। वा सरकारका मान्छेहरू हेर्दाखेरि तिनीहरूले अरू पपुलिस्ट नारा दिएर चाहिँ आफ्नो ज्यान जोगाउने हुन् कि भन्ने लाग्छ मलाई चाहिँ, आफ्नो टाउको लुकाउनका लागि अरू पपुलिस्ट नाराहरू दिँदै जानेछन्। यसले गर्दाखेरि जुन खलबली आउँछ, यो खलबलीले हामी असफलतातर्फ जान्छौँ। तर सिद्धान्त विचारमा चाहिँ उनीहरू समाजवाद पनि ल्याउन तयार हुने, क्रान्ति गर्न पनि तयार, क्रान्तिको कुरा पनि गर्ने, समाजवादको कुरा पनि गर्ने, कम्युनिस्ट पार्टीको पनि कुरा गर्ने, तर यो जीवनशैली चाहिँ नबदल्ने। यो जीवनशैली बदल्न तयार हुने वा सङ्गठनहरूमा बसेर, कम्युनिस्ट पार्टीमा बसेर त्यस्तो जीवनशैली बाँच्न नसक्ने त्यो साङ्गठनिक कार्यदिशा, त्यसका लागि आवश्यक पर्ने नीति सिद्धान्त भएन भने अब यो वैचारिकी मात्रै भन्दाखेरि हाम्रो कुरा अमूर्त हुन्छ। त्यसै खास गरी नेपालको अहिलेको राजनीतिमा केही अशुभ सङ्केतहरू अझै बढ्दैछ। मैले धेरै पटक भनेको छु कि राजनीतिक पार्टीहरू नसुध्रिने हो भने यो नेपाली जातका दुर्दिनहरू अझै बाँकी छन् भन्दै आएको। लामो समयदेखि मुलुक दुर्घटनातर्फ जाँदैछ र राजनीतिक पार्टीहरूको कारणले, तिनका नीतिहरूको कारणले र खास गरी तिनका नेताहरूको कारणले गर्दा, तिनका नेताहरूको सत्ता भोगको स्वार्थका कारणले गर्दाखेरि राजनीति दुर्घटनातर्फ जाँदैछ भनेर मैले धेरै अगाडिदेखि भन्दै आएको। दुई, राजनीतिक पार्टीभित्र सम्भवतः सबैभन्दा बढी यो प्रश्नलाई उठाउँदै आएको कि राजनीतिक पार्टीहरू नै सुध्रेनौँ भने त्यो दुर्घटना रोक्न सकिँदैन भन्ने हिसाबले पनि आफ्नो कुरा उठाउँदै आएको। हिजो एमालेमा छँदाखेरि पनि र त्यस पछाडि पनि निरन्तर यो कुरा उठाइराखेको मान्छेको हिसाबले हेर्दाखेरि अहिले जे जे घटनाहरू घटे त्यो मेरो लागि वास्तवमा नयाँ होइन। कसको घर जल्यो, कुन घर जल्यो भन्ने मात्रै फरक हो, नत्र भने घरहरू जल्छन् भन्ने कुरा देखिन्थ्यो, एउटा उत्पात आउँदैछ भन्ने कुरा देखिन्थ्यो, त्यो झलझली देखिन्थ्यो र त्यसले एउटा ठुलो भयानक सामाजिक अस्थिरता सिर्जना गर्दैछ, एउटा राजनीतिक शून्यता भ्याकुम क्रिएट गर्दैछ भन्ने बारेमा धेरै छलफल गर्नुपर्ने थिएन, किनभने हाम्रो आर्थिक र राजनीतिक, खास गरी यो दुईटा कुरा चाहिँ अर्थतन्त्र जसरी यो केही बिचौलिया घरानाहरूको नियन्त्रणमा, राजनीति त्यो राजनीतिका बिचौलियाहरूको घरानामा भन्दाखेरि बिचौलिया घरानामा भन्दाखेरि हुन्छ, तिनको ती घरानाहरू, यी दुईटा घरानाहरू, राजनीतिका बिचौलिया घराना र अर्थतन्त्रका बिचौलियाहरूका घराना, तिनको गठजोडले यो सङ्कट आउँछ भन्ने कुरा भन्दै आएको हिसाबले पनि आज फेरि मैले यो भन्नका लागि, यो विषयमा छलफल गर्नका लागि साथीहरूलाई मैले अनुरोध गरेको हुँ कि अहिले पनि राजनीतिक पार्टीहरूमा यत्रो भएर पनि अलिकति सुधारको जुन सम्भावना देखिया छैन, यसले गर्दाखेरि चाहिँ अरू सङ्कट हामी कहाँ थपिने स्थिति छ। अब समग्र सबै पार्टीहरू अर्कै पार्टी बन्ने त होइन, पार्टीहरूको पुनर्गठन भएर पार्टीहरू सुध्रिने भनेको अर्कै पार्टी बन्ने त होइन, तर तिनको सुधारको कुरा चाहिँ सुरु हुनुपर्थ्यो र त्यसको पहिलो काम चाहिँ यो राजनीति अहिलेको प्रमुख पार्टीका नेताहरूले यो गएको 10 वर्षमा, गएको 15 वर्षमा यिनले गरेका अभ्यासहरू एकपछि अर्को असफल हुँदै गइसकेपछि, तिनका सबै प्रयत्नहरू, तिनका सबै प्रयोगहरू असफल हुँदै गइसकेपछि पनि र त्यसका बारेमा प्रश्न उठिसकेपछि पनि यिनीहरू जसरी त्यही पदमा रहिरहने प्रयत्न गरिरहे, त्यसका लागि पार्टीभित्र गुटबन्दी गर्नु पर्यो, ती गुटहरूलाई पाल्नका लागि राज्य दोहन गर्नु पर्यो, त्यसलाई टिकाउनका लागि अझै धेरै राज्य दोहन गर्नु पर्यो। यसले गर्दाखेरि पार्टीभित्र गुटहरू, अराजनीतिक गुटहरू बढ्दै जाने र राज्य दोहन बढ्दै जाने, यो प्रक्रियामा पार्टीको लिडरसिपहरू नै एक हिसाबले चाहिँ त्यो बिचौलियाहरूको, मैले अस्ति पनि एक ठाउँमा लेखेको छु कि पार्टीका केन्द्रीय कमिटीहरू नै करिब करिब हामीलाई यस्तो लाग्छ कि चाहिँ कहिलेकाहीँ लाग्छ नि त्यो नेता एउटा मात्रै खराब हो, वास्तवमा त्यस्तो छैन। अहिले राजनीतिक पार्टीहरू संरचनात्मक रूपले नै सङ्कटमा छन् र धेरैजसो पार्टीहरूमा त तिनीहरूको बहुमत जस्तो त्यहाँ सुधारको कुनै पनि प्रयत्न हुन नसक्ने जस्तो अवस्था आएको छ। यस्तो अवस्थामा अब के हुन्छ होला भनेर हेर्दाखेरि चाहिँ अब हामीसँग दुईटा बाटो छ। एउटा, दलका नेताहरू फेरि पनि रहनका लागि अनेक बहानाबाजी गर्नेछन्, बहानाबाजी सुरु पनि भइसकेको छ। यसको सबभन्दा एउटा भावुकतापूर्ण भन्नुहोस् अथवा आम रूपमा कार्यकर्ताहरूको त्यो भावनालाई दोहन गर्ने एउटा ऊ छ कि सङ्कट परेको बेलामा, किन सङ्कट त सङ्कटमा छन् यिनीहरू, सङ्कट परेको बेलामा नेतृत्वलाई जोगाउनुपर्छ भन्ने भाष्य खडा गरिँदैछ। वास्तवमा यो सारा सङ्कट तिनीहरूले नै ल्याएका हुन् र यो मुलुकलाई आज यहाँ डुबाउने तिनीहरू नै हुन्। तिनको पक्षमा जनमत बनाएर अनि तिनीहरूले चाहिँ फेरि उकास्छन् भन्ने जुन भाष्य बनाइँदैछ, यो एउटा घातक भाष्य बन्दैछ। यसले गर्दाखेरि चाहिँ यिनीहरू यहीँ रहिरहन्छन्। यिनीहरू रहिरहेर समाजमा यति धेरै बदनाम यी दलका नेताहरूलाई राखेर चाहिँ ती पार्टीले जनताको बिचमा जान सक्दैनन्। अनि अहिले नै तपाईँ देखिराख्नु भएको छ कि यो चुनावभन्दा अगाडि नै संविधान संशोधन गर्नुपर्छ, प्रत्यक्ष कार्यकारी राष्ट्रपतिदेखि लिएर तमाम अलिकति पपुलर उसमा टिन्जमा भनौँ न पपुलिस्ट नाराहरू पनि गर्दैछन् र यो स्वर पनि बढ्दै जाने देखिन्छ। राजनीतिक पार्टीहरू जनतामा जान सक्दैनन् र समाजका पुराना परम्पराका राष्ट्रवादी भनिने शक्तिहरू चाहिँ अरू सामाजिक लफङ्गाहरूलाई जम्मा गरेर यिनीहरूले चाहिँ संविधानको विरुद्धमा गतिविधि सुरु गर्नेछन् र यो सबै तिनै नेताहरूलाई देखाएर समाजको ती नेताहरूका प्रतिको जुन आक्रोश छ त्यसलाई प्रयोग गरिरहनेछन् र यस्ता तत्त्वहरूले समाजमा काम गरिरहनेछन्। र अर्थतन्त्र यसै पनि ठुलो धक्का लागेको छ। अब हिजोको राष्ट्रिय पुँजीपति त्यो अलि तल खस्किन्छ, मध्यम वर्ग त्योभन्दा तल निम्न मध्यम वर्गमा खस्किने होला। श्रमजीवी जो सङ्गठित क्षेत्रको अलिकति खाना लाउन परिवार पाल्न पुग्थ्यो त्यो अप्ठ्यारोमा पर्दै जाने होला। म यो सीमान्त श्रमजीवी भन्छु जो चाहिँ दैनन्दिन ज्याला गरेर के गरेर के गरेर खानुपर्ने असङ्गठित क्षेत्रका मान्छेहरूको जिन्दगी अझ गाह्रो हुँदै जान्छ। यसले गर्दा यो उत्पादनमा आउने ह्रासले गर्दाखेरि चाहिँ समाजमा अरू सामाजिक असन्तुष्टिहरूसँग जुटेर यसले चाहिँ अरू धेरै अस्थिरताको तर्फ यो गति तीव्र हुँदै जान्छ र यो मुलुक एक हिसाबले भन्ने हो भने बहुपक्षीय द्वन्द्वमा फस्न सक्ने खतरातर्फ जान्छ। त्यसमा देशभित्रका बाहिरका खास गरी भूराजनीतिक शक्तिहरूले अझै बढी खेल्दै जान्छन् र हामी निर्वाचन गर्न नसक्ने अवस्थामा पुग्छौँ। सरकार को राजनीतिक सामाजिक जराजुरी अहिले तत्काल जेनजीको नाममा बनेको भए पनि त्यसले यी सबै सङ्कट समाधान गर्न रातारात उसलाई गाह्रो हुँदै जान्छ, त्यसले नियन्त्रण गर्न सक्दैन, त्यो नालायक हुँदै जान्छ। वा सरकारका मान्छेहरू हेर्दाखेरि तिनीहरूले अरू पपुलिस्ट नारा दिएर चाहिँ आफ्नो ज्यान जोगाउने हुन् कि भन्ने लाग्छ मलाई चाहिँ, आफ्नो टाउको लुकाउनका लागि अरू पपुलिस्ट नाराहरू दिँदै जानेछन्। यसले गर्दाखेरि जुन खलबली आउँछ यो खलबलीले हामी असफलतातर्फ जान्छौँ र त्यो असफलता भनेको अस्ति तपाईँले हाम्रो आर्मी चिफले भने भनेर तपाईँहरूले सुन्नुभएको थियो, अरूको हातमा जान्छ भनेर पटक पटक भने भनेर त हामीले सुनेका थियौँ। त्यही दिशातर्फ जाने यो बाटो हो। यो भनेको यी नेताहरूले आज त्यहीँ बसिरहे भने, यिनले यो छोडेनन् भने, यिनले पार्टीभित्र सुधार हुँदैछ भन्ने आशा देखाउन सकेनन्, दिएनन्, त्यसमा यिनीहरू तँगारो बनिरहे भने मुलुक निसन्देह अर्को द्वन्द्वतर्फ जान्छ, अनिश्चिततर्फ जान्छ। हामीले ठिक ठाउँमा ल्याउन सक्छौँ, संविधानलाई पुनर्बहाली गर्न सक्छौँ र मुलुकको लोकतन्त्र बचाउँछौँ, संविधान बचाउँछौँ र यसरी मुलुकको हाम्रो स्वाधीनतालाई पनि बचाउँदै हामी त्यसलाई सुदृढ गर्दै अगाडि जान सक्छौँ। यो नै हाम्रो अहिलेको बाटो हो। यो ठ्याक्कै यो बिन्दुमा हामी अरू भयङ्कर डरलाग्दो द्वन्द्वतर्फ पस्ने र होइन, आजसम्म जे विध्वंस भयो, आज राजनीतिले जसरी घुँडा टेक्यो, राज्यले घुँडा टेक्यो, पार्टीहरूले घुँडा टेके, नेताहरूले घुँडा टेके, यसबाट अब मुलुकलाई फेरि बिउताउँदै समेट्दै अगाडि लिएर जाने यो ठ्याक्क बिन्दुमा छौँ। यसले गर्दाखेरि चाहिँ मैले आजको वाम यो कार्यभार यी नेताहरूलाई, आजका प्रमुख पार्टीका नेताहरूको बहिर्गमनबाट यो मुलुकको फेरि मुलुकलाई पुनर्जीवित गर्ने, अहिलेको अवस्थाबाट चाहिँ सङ्कटतर्फ जान नदिएर यसलाई अगाडि बढाउने हामी यो ठाउँमा छौँ। नत्र भने हामीले भयङ्कर ठुलो क्षति बेहोर्नुपर्छ र जुन क्षति अपूरणीय हुन्छ भन्ने कुरा दुनियाँलाई भन्न चाहेको र यो कुरा दुनियाँ समक्ष राखिदिनका लागि मैले तपाईँ साथीहरूसँग छलफल गर्न र यो कुरा दुनियाँलाई राखिदिनुका लागि मैले तपाईँहरूलाई अनुरोध गर्न आज खोजेको। खासमा भन्न खोजिएका कुरा यिनै हुन्। अरू केही छन् भने हामी कुरा गरेर जाउँ।
होइन? अब पहल कदमी चाहिँ कहाँबाट सुरु गर्ने? त्यो त तपाईँभित्र पनि अब वाम एकता गर्ने भनेर एउटा कार्य वार्ता टोली गठन गरेर अगाडि बढिसक्यो होइन, र त्यसको सैद्धान्तिक आधारहरू पनि तयार भयो भन्ने आइसक्यो। अनि यो कन्फ्युजन चाहिँ कसरी चिर्ने हो?
यस्तो प्रयत्न अरू पार्टीमा पनि भएको होला भन्ने लाग्छ मलाई चाहिँ, तर त्यसलाई हेर्ने दृष्टिकोण पार्टीभित्रै फरक फरक होलान्। अहिलेकै लिडरसिपलाई बचाएरै अनि राम्रो नेपाल बनाउने, राम्रो आन्दोलन बनाउने, तर शर्त चाहिँ अहिलेकै लिडरसिपलाई बचाउने, यो एउटा दृष्टिकोण होला। अर्को दृष्टिकोण चाहिँ होइन, अहिले पार्टीहरूलाई अहिले जहाँ छन् त्यहाँबाट पुनर्गठन गरेर अगाडि जानुपर्छ भन्ने अर्को दृष्टिकोण हो। म हाम्रै पार्टीभित्र पनि यो कुरा भनिराखेको छु र साथीहरूलाई कन्भिन्स गर्ने प्रयत्न गरिराखेको छु कि हामी भित्रैको पुनर्गठन, हामी भित्रैको नालायकीहरू, हामी भित्रैका कमजोरीहरूलाई हटाएनौँ भने कमजोरीहरू बोकेर अर्को कमजोरीहरू बोकिरहेको मान्छेसँग एकता गरेर त्यसले सङ्कटको समाधान गर्दैन, झन् ठुलो कमजोरीको भारी मात्रै बोक्छ।
ल मानौँ न अहिले छलफल चले जस्तै गरिकन नेकपा एकीकृत समाजवादीले आफूलाई रूपान्तरित गरेन, आफूलाई पुनर्गठित गरेन, आफ्नै आत्ममूल्याङ्कन गरेन र जस्ताको तस्तै हामी माओवादीसँग गयौँ, जुन माओवादी यी तमाम कमजोरीहरूमा, मैले भने नि 10 वर्ष गएका 10 वर्षको अभ्यासमा माओवादीले जे गर्यो, कमरेड प्रचण्डको नेतृत्वमा जे गर्यो, कमरेड प्रचण्डको नेतृत्वमा जति असफलता उसले हात पार्यो, यो सबै कमजोरीका साथ, यही असफलताको प्रयोगहरूको असफलताको इतिहासका साथ हामी एकै ठाउँमा जम्मा भयौँ भने त्यो त झन् ठुलो कमजोरीको बोझले थिचिएर त्यो त आन्दोलन अगाडि जान सक्दैन। यसले गर्दाखेरि नै पहिला हाम्रा कमजोरीहरूलाई हटाउनु पर्यो। त्यो कमजोरीहरूलाई हटाउनका लागि अहिले समस्या के हो भने त्यो पार्टीहरूमा हिजो नेताहरूसँग रहेर गुटबन्दी गरेर केही पद हासिल गरेका र केही फाइदा लिएका मानिसहरूको हो। यी साथीहरूलाई पनि हामीले के सम्झाउनु पर्छ भने मुख्य दोषी तिनीहरू होइनन्, तिमी मुख्य दोषी होइनौ, तर यही कमजोरीहरूको भारी बोक्ने कुरा गरिरह्यौ भनेदेखि तिम्रो अहिलेकै अवस्था पनि सकिन्छ भन्ने कुरा चाहिँ उनीहरूलाई बताउनुपर्छ, किनभने तथ्य पनि त्यही नै हो। त्यसले गर्दाखेरि हामी क्रमशः यो प्रयत्न जारी राखेका छौँ।
वाम एकताको लागि ऐतिहासिक अवसर आयो भन्ने प्रचण्डको सङ्केत यो जेनजी विद्रोहले फेरि हामीलाई एकदमै एउटा धक्का दिने अवसर आयो भनेर संयोजक हुनुभएको छ वाम एकता नै। र मूलत त्यो चाहिँ एकीकृत समाजवादीसँग भन्ने उहाँको टोनमा तपाईँ एकजना एउटा की लिडरका हिसाबमा हेर्दा त्यो कति सम्भावना तत्काल त्यो
होइन, यस्तो छ, अब त्यसो गरियो भने हाम्रो पार्टीको जे निर्णय भएको छ त्यो के अरे नेकपा माओवादीसँग एकता गर्नका लागि निर्णय भएको होइन। हामी त समग्र बृहत वाम एकताका लागि हाम्रो निर्णय हो। तर हामीले कमरेड प्रचण्डले भने जस्तै कुरालाई स्वीकार गर्यौँ भने र एकीकृत समाजवादी र प्रचण्डमा के अरे नेकपा माओवादी मात्रै एक ठाउँमा उभिने भनेको अहिले हामी कमरेड प्रचण्ड कहाँ जाने, कमरेड प्रचण्डले भोलि जता लैजानुहुन्छ त्यतै जान तयार हुने हो। त्यही भएर मैले यो पहिला रूपान्तरित हुनुपर्छ, आफै पुनर्गठित हुनुपर्छ भनेर भनेको। यति भनेपछि अरू कुरा त सकियो होला भन्ने लाग्यो।
वैचारिकीमा नि पुनर्गठनको कुरा गरिरहँदाखेरि तपाईँले भनेको पुनर्गठन मुख्य गरी चारवटा नेताको कुरा होइन, त्यसभन्दा तल गुटहरू बनाउँदै आउँदाखेरिका पात्रहरू जो सहायक हुन् भन्नुभयो तपाईँले, होइन? त्यो मात्रै हो कि पार्टीहरूले लामो समयदेखि चलाइराखेको वैचारिकी नै कति समस्या थियो र यो जेनजीको आन्दोलनको तहमा पुगेको हो कि के हो, यसमा चाहिँ कसरी?
अब अहिलेसम्म भन्दाखेरि साथीहरूले चाहिँ हामीले छलफल गर्दाखेरि वैचारिकी अथवा सिद्धान्त मुद्दाहरूलाई अझ स्पष्ट पार्नुपर्ने कुरा त छ, तर मेरो जीवनशैली, म कम्युनिस्ट पार्टीको नेता हुँ, मेरो जीवनशैली धेरै ठुलो पुँजीपति बराबरको मेरो जीवनशैली छ। मेरा छोरा छोरी पढाइ आदि इत्यादि, घर गाडी घोडा, मैले अरूलाई आफ्ना मान्छेहरूलाई गर्ने सपोर्ट, यो हेर्दाखेरि तिनको खर्च चाहिँ पुँजीपतिहरूको भन्दा ठुलो खर्च राख्ने, तर सिद्धान्त विचारमा चाहिँ उनीहरू समाजवाद पनि ल्याउन तयार हुने, क्रान्ति गर्न पनि तयार, क्रान्तिको कुरा पनि गर्ने, समाजवादको कुरा पनि गर्ने, कम्युनिस्ट पार्टीको पनि कुरा गर्ने, तर यो जीवनशैली चाहिँ नबदल्ने। यो जीवनशैली बदल्न तयार हुने वा सङ्गठनहरूमा बसेर कम्युनिस्ट पार्टीमा बसेर त्यस्तो जीवनशैली बाँच्न नसक्ने त्यो साङ्गठनिक कार्यदिशा, त्यसका लागि आवश्यक पर्ने नीति सिद्धान्त भएन भने अब यो वैचारिकी मात्रै भन्दाखेरि हाम्रो कुरा अमूर्त हुन्छ। त्यसैले त्यो अवस्था बदल्नुपर्छ कि लाखौँका ब्याग बोक्ने, लाखौँका घडी लगाउने, करोडौँका गाडी चढ्ने, यो कुराबाट, यो माखे साङ्लोबाट मान्छेलाई चाहिँ बचाउन सकिएन भने कम्युनिस्ट पार्टीको समाजवादको क्रान्तिको के अर्थ हुन्छ? त्यसले गर्दा मलाई त अरू धेरै कुरामा समाजवादतिर जाने हो त्यसमा मुद्दा छैन, समाजवादमा बादमा त जाने हो, तर यही सुख सुविधाका साथ जाने हो भन्ने यो वैचारिकी सबभन्दा घातक वैचारिकी हो। यसमाथि हो हामीले पुनर्विचार गर्नुपर्ने, रूपान्तरण गर्नुपर्ने। तर यो रूपान्तरणतर्फ जानका लागि पनि यही लिडरसिपलाई राखेर सम्भवै छैन। यसलाई हटायौँ भनेदेखि त्यस पछाडि त्यो खालको विचार, सिद्धान्त, सङ्गठन होइन कार्यशैलीको रूपान्तरणमा हामी प्रवेश गर्न सक्छौँ र निस्सन्देह त्यतापट्टि प्रवेश गर्नै पर्छ।
जेनजीसित जोड्दाखेरि अहिले पनि हाम्रो घरमा पनि जेनजीहरू छन् नि त, तर यो पोलिटिकल पार्टीको भाषै बुझ्दैन उनीहरूले। उनीहरूले जुन एजेन्डा तपाईँले भनेको कुरा छ नि, उनीहरूले त्यो बुझ्दैन। उनीहरूले बुझ्ने भाषामा मात्रै कार्यक्रम ल्याउन सक्यो भने मात्रै त्यसले अगाडि लिने देखिन्छ। अहिलेको वेब चल्दाखेरि यो जेनजी वेब छ नि, नेपालमा चलेको जेनजी वेबले चाहिँ यो विगत 10 वर्षदेखि पार्टीहरूले अगाडि सारेको कार्यक्रम कार्यदिशा छन्, इभन काङ्ग्रेसदेखि लिएर तिनीहरूलाई छोइरहेको छैन भनेपछि त हाम्रा कार्यक्रमहरूमा पनि कोही समस्या
होइन। एउटा कुरा अब मैले सधैँ भनिरहेको कुरा के छ भने भ्रष्टाचार नगर्नेहरूको पार्टी होस्। अहिलेको वामपन्थी पार्टीको पहिलो चरित्र यही हो। जेनजीले नबुझेको कुरा नबुझेको, भाषा नबुझेको होइन। हामीले भन्छौँ जेनजीले कुरै बुझेन, जेनजीले कुरा नबुझेको होइन, त्यो पिँढीले कुरा नबुझेको होइन। भ्रष्टाचार गर्ने तर भ्रष्टाचारको विरोध गर्ने, यो अन्तर्विरोध नबुझेको हो उसले चाहिँ, यसमा अलमलमा परेको हो त्यसले चाहिँ। तपाईँले अस्ति चाहिँ उसमा हेर्नुभयो नि, यो के अरे त्यो टिकटकहरूमा 22 गतेसम्म होइन भ्रष्टाचारको विरुद्धमा तिनीहरूले जे गरे त्यो भाषा चाहिँ किन, त्यो त हामीले बोलेकै भाषा छ होइन। मान्छेहरूले अकुत कमाइराखेका छन्, मोज मस्ती गरिरहेका छन्, हामीले तिरेको करमा चाहिँ यो सारा चाहिँ मोज मस्ती हुँदैछ, नेताहरूले भ्रष्टाचार गरेर गर्दैछन् भन्ने कुरा भनिएको त हामीले भनेको पनि यही हो। तर हामी यो भन्ने त्यही गरिरहने हुँदाखेरि जेनजी अलमलमा पर्यो। भाषा र गराइमा जुन फरक देखियो, अन्तर देखियो, यसबाट जेनजी चाहिँ म भ्रष्टाचार गर्दिनँ भन्ने कुरा जेनजीलाई बुझाउन गाह्रो छैन। यदि मैले भनेर म भ्रष्टाचार गरिनँ भने, म भ्रष्टाचार गर्दिनँ भन्छु, भ्रष्टाचार गरेँ भने जेनजी अलमलमा पर्छ, यो के भएको हो भनेर त्यसलाई अलमल सुरु हुन्छ भन्ने लाग्छ है मूलभूत रूपले मलाई। हामीले उसलाई एजुकेट नगर्ने कुरा त धेरै अगाडिदेखि गर्दै गयौँ। समाजसँग हाम्रो नाराहरू जोडिएनन्। किन नाराहरू बनेनन् भन्दाखेरि हामीलाई नजोडिँदाखेरि फाइदा भयो, समाज जस्ताको तस्तै रहँदाखेरि फाइदा भयो, समाजले कुरा नबुझ्दाखेरि फाइदा भयो हामीलाई, राजनीतिक पार्टीहरूलाई, नेताहरूलाई। मैले दलाल पुँजीवादको गठबन्धनमा भएका मान्छेहरूको कुरा गर्दैछु, तिनीहरूलाई। त्यसले गर्दाखेरि चाहिँ समाज परिवर्तनको कुरा गर्ने र त्यही काम गर्ने हो भने जेनजीले पनि बुझ्छ र अरूले वाइले पनि बुझ्छ, अल्फाले पनि बुझ्छ, जसले पनि बुझ्छन् भन्ने लाग्छ मलाई चाहिँ। भाषामा समस्या त्यहाँनिर हो।
भाषा जटिल त यो मार्क्सवादी भाषाभन्दा जटिल त जेनजीहरूको भाषा छ होइन, त्यो बुझ्नै सकिन्न, त्यो अझै अर्को ठाउँमा पुगिसक्यो।
शब्दै अर्को छ है।
भाषाको कम्प्लेक्सिटी होइन, यो दाइले भने जस्तो व्यवहारकै कम्प्लेक्सिटी होला। र दाइले भनिराख्दाखेरि यो पुनर्गठित गर्ने या अहिलेको नेतृत्व पङ्क्तिलाई हटाउने भन्ने कुरा चाहिँ तपाईँको तहबाट या तपाईँको स्तरबाट चाहिँ कसरी गर्ने कि अरू पार्टीका नेताहरूले के गर्ने, तपाईँले के गर्ने? हटाउने मात्र भन्दा हट्दैन। तपाईँले यहाँ आएर अपिल गर्दैमा, हामीले लेखिदिँदैमा पनि यो हट्नेवाला छैन। कि तपाईँले आजभन्दा दशक अगाडि भनेको कुरा आज जे भइरहेको छ त्यो भनिसक्नु भएको हो, अपिल पनि गरिसक्नु भएको हो, तर चेन्ज त हुँदो रहेछ नि त। आज पनि तपाईँले अपिल मात्रै गर्ने, तर भित्र के प्रयत्न गर्ने कि 1 2 3 जेनजीले होइन हामीले बुझ्ने भाषामा चाहिँ के गर्ने त?
म
अब भनेको पार्टीभित्र आफ्नो तहका नेताहरूलाई सङ्गठित गर्ने, सङ्गठन बनाउने होला या के गर्ने, कसरी गर्ने, यो चाहिँ क्लियर भएन।
होइन होइन आज यही कुरा बताउने एक, र फेरि पनि मैले दोस्रो कुरा चाहिँ अझै पनि बाँकी राखेको, त्यसमा अझै पनि अब मेरो व्यक्तिगत मोह पनि हुनसक्छ वा अहिलेसम्म बनेका पार्टीहरू सुध्रिनु नै कम क्षतिमा राजनीति सुध्रिने उपाय हो भन्ने लागेको हुनसक्छ। त्यो कारणले मैले यो कुरा गर्दैछु। यदि त्यसो भएन भने मैले अघि जुन अपूरणीय क्षति भने, म यो आधुनिक नेपालमा आधुनिकताको राजनीति गरेका हाम्रो पार्टी, यिनको विचार, यिनको सत्ता, वैचारिक सत्ता जुन छ त्यो भयङ्कर ठुलो सङ्कटमा देख्छु मैले चाहिँ। यदि त्यसो भयो भनेदेखि अहिलेका पार्टीहरूभन्दा अलग्गै नयाँ आन्दोलन, नयाँ पार्टीको आवश्यकता हुन सक्छ। त्यसका लागि समय धेरै पर्खिन छैन, मलाई त्यस्तो लाग्दैन। जस्तो यसै भन्दाखेरि 2-3 महिनामा यदि यी पार्टीहरू सुध्रेनन् भने मुलुक जति दुर्गतितर्फ जान्छ, सचेत मान्छेहरूले त्यसलाई रोक्नका लागि यी पार्टीहरूभन्दा बाहिरपट्टि अलग्गै तिनीहरूले उपाय खोज्नु भनेको मर्म एउटै हो। मैले तपाईँहरूलाई धेरै गम्भीरतापूर्वक यति मात्रै भन्छु कि अरू 1-1.5 महिना 2 महिनामा यी पार्टीहरूमा यस्तो सुधार आउँदैन भने त्यो पार्टीभित्रका, ती पार्टीभित्रका भनौँ न, ती पार्टीभित्रका जसले मूल्यमा बाँचेकै छु भनेर दाबी गर्छन् ती मान्छेहरू त्यहाँ बस्न नसक्ने अवस्था आउँछ र निस्सन्देह तिनीहरूले सडकमा जानुपर्छ। सम्भवतः त्यस्तो अवस्थामा व्यक्तिगत रूपमा बोधराजी, गङ्गाजी, म तपाईँहरूसँग कसम खान्छु, म स्वयं सडकमा जान पर्छ भनेर त्यो सङ्कल्पका साथ मैले तपाईँहरूसँग कुरा गरेको। यदि यसमा फरक भयो, मैले थोरै 1-1.5 महिनाको कुरा गर्दैछु, यदि यस बिचमा पनि पार्टीहरू सुध्रिने कुरातर्फ जाँदैनन्, संस्थागत रूपमा सुधारिँदैन भने ती पार्टीहरू प्रतिगमनका र मुलुकलाई विध्वंस गर्ने, अझ सत्यानाश गर्ने, अझ अस्थिरतामा धकल्ने कारक बन्नेछन् र इमान्दारहरूले त्यसको कैद भएर बस्न हुँदैन, तिनीहरूले विद्रोह गर्नुपर्छ भन्ने कुरामा म पनि त्यो सङ्कल्पका साथै म तपाईँहरूसँग आज उपस्थित भएको हुँ। यसो भनेर आजको कुरालाई बिट मारियो भने राम्रै होला।
1-1.5 महिना मात्रै समय छ, अलिक छिटो।
ल चिया खान जाउँ अब आज।